आजको राशिफल।
आजको राशिफल आज 2083 साल जेठ महिनाको 22 गते शुक्रबार, तदनुसार 2026 जुनको 5 तारिक बिहान सूर्य 5:10 उदाउनुहुनेछ, बेलुका 6:55 अस्ताउनुहुनेछ। 13 घण्टा 45 मिनटको दिनमान रहेको छ भने 10 घण्टा 15 मिनटको रात्रिमान रहेको छ। नमो भव। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथ हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत छ। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ अधिक यानि कि पुरुषोत्तम महिना ज्येष्ठ कृष्ण पक्षको आज पञ्चमी तिथि रहेको छ। पञ्चमी तिथि आज रहनेछ बेलुका 9:50 सम्म, ततोपरान्त षष्ठी तिथि लाग्नेछ। नक्षत्र अन्तर्गत श्रवण नक्षत्र 55 घडी 0 पला यानि कि रात्रिको 3:10 सम्म। योग अन्तर्गत आज ब्रह्म योग रहेको छ 7 घडी 4 पला। त्यसै गरेर कौलवकरण रहेको छ बिहान 9:17 सम्म। सूर्य वृष राशिमा गोचर गरिरहनु भएको छ, देवगुरु बृहस्पति कर्कट राशिमा र चन्द्रमा मकर राशिमा गोचर गरिरहनु भएको छ। मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। पहिलो मेष राशि तपाईँको हो भने आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने योगहरू बनेका छन्। वरिष्ठ आफूभन्दा ठुला को साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। विशेष गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ, विशेष गरेर सरकारी क्षेत्रमा कुनै पनि कार्यहरू गरिरहनु भएको छ, सेवा प्रदायक कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहन सक्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। निर्णय गर्दाखेरि व्यावहारिक भएर निर्णय गर्नुहोस्, तपाईँका लागि अझ सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। त्यसैगरी आजको दिनलाई राम्रो गर्नको लागि तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोस्। ओम नमः शिवाय मन्त्र जप्नुहोस्, दिन राम्रो हुनेछ। वृष राशि कुरा गरौँ, अध्ययन अध्यापन अनुसन्धानको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष रहनेछ। धार्मिक तथा आध्यात्मिक रुचि बढ्न सक्नेछ। गुरुजनबाट लाभ प्राप्त हुनेछ। लामो यात्राका योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि सकारात्मक रहनेछ। नयाँ अवसरका ढोकाहरू तपाईँका लागि खुल्ला हुन सक्ने सङ्केत प्राप्त भएका छन्। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत 81%। कुरा गरौँ मिथुन राशि तपाईँको हो भने आज मिथुन राशिका लागि आर्थिक विषयमा केही सावधानी अपनाउनु पर्नेछ। अष्टम चन्द्रमाका कारणले गर्दाखेरि केही आफूभित्र भएका कमी कमजोरीहरू तपाईँले सच्याउन पाउनुहुनेछ, तर शत्रुवर्गबाट ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन बच्नुपर्नेछ। दिनको उत्तरार्धको समय तपाईँको लागि सकारात्मक। आजको लागि भाग्य अङ्क 1, शुभ कलर रातो, शुभ दिशा उत्तर दिशा, हनुमानजीलाई स्मरण गर्नुहोस्, दिन राम्रो हुनेछ। कर्कट राशि दाम्पत्य सुखमा वृद्धि हुने सम्भावना रहनेछ। नयाँ सहकार्यको प्रस्ताव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धहरूमा विश्वास वृद्धि हुनेछ। अरूको विचारलाई सम्मान गरेर अगाडि बढ्नुहोस्, तपाईँका लागि आजको दिन अझ राम्रो हुनेछ। दिन सकारात्मक रहला। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। त्यसैगरी कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने दिन उत्साहजनक रहनेछ। सहकर्मीहरूको साथ सहयोग प्राप्त हुनेछ। अनुशासनका साथमा अगाडि बढ्नुहोस्, अझ राम्रो हुनेछ। अधुरा जिम्मेवारीहरू तपाईँले पुरा गर्न पाउनुहुनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आज भैरवनाथलाई स्मरण गरेर जानुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। त्यसैगरी तपाईँले आज ओम नमः शिवाय मन्त्र जप्दै भगवान शिवजीको उपासना गर्नुहोस्, दिन सकारात्मक रहला। कन्या राशि तपाईँको कन्या राशि हो भने आजको दिन आत्मविश्वास बढ्नेछ। मनोरञ्जनबाट ऊर्जा प्राप्त हुनेछ। दिन रमाइलै रहनेछ। सन्तान पक्षबाट विशेष साथ सहयोग मिल्न सक्नेछ र नयाँ जिम्मेवारीहरू सामान्य थपिन सक्ने योगहरू बनेका छन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। आज तपाईँले समग्र दिनलाई राम्रो गराउनको लागि मत्स्यनारायण भगवानलाई स्मरण गर्नुहोस्, दिन सकारात्मक रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आज घर परिवारजनसँगको साथले अझ मन उत्साहित हुनेछ। भावनात्मक रूपमा अत्यन्तै स्थिरता प्राप्त हुनेछ। त्यस्तै गरेर परिवारको साथ र सहयोग तपाईँलाई मिल्नेछ। आरामदायक तपाईँको आजको जीवन रहनेछ। निजी कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। पुराना केही झमेलाहरू छन् भने त्यो पनि समाधानतर्फ जान सक्नेछ। दिन सहजताका साथमा व्यतीत हुनेछ। शुभ अङ्क 7, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत 81%। त्यसै गरी कुरा गरौँ वृश्चिक राशि तपाईँको हो भने आजको दिन नयाँ सम्पर्कबाट लाभ मिल्न सक्ने सम्भावना रहनेछ। छोटा यात्राहरू गर्न सक्नुहुनेछ। दाजुभाइसँगको सम्बन्ध एकदमै प्रगाढ रहन सक्ला। आफ्ना विचारहरूले, तपाईँको विचारले आज स्थान प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। साहस आँटका साथमा अगाडि बढ्नुहोस्, दिन एकदमै सकारात्मक रहला। शुभ अङ्क आजको लागि 8 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले हनुमानजीलाई स्मरण गर्नुहोस्, दिन सकारात्मक रहनेछ। कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने आजको दिन आय व्ययमा सन्तुलन कायम रहनेछ। परिवारजनसँगको राम्रा कार्यहरूले मन अत्यन्तै प्रसन्न रहनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। काहीँ केही बोल्दै हुनुहुन्छ र विशेष गरेर बोल्ने कार्यमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ या बोल्ने कार्यमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै विशेष रहन सक्नेछ। तपाईँले गर्नुभएको कार्यको मूल्याङ्कन उचित हुनेछ। दिन अत्यन्तै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ मकर राशि। तपाईँको मकर राशि हो भने आज व्यक्तिगत आकर्षण बढ्न सक्छ। नयाँ योजनाहरू तपाईँले सुरु गर्न सक्नुहुनेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। सामाजिक मान सम्मान प्राप्त हुने कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। ऊर्जावान कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। दिन अत्यन्तै उत्साहित बन्नेछ। शुभ अङ्क आजको लागि 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि तपाईँको भने अनावश्यक खर्चहरूलाई केही नियन्त्रण गर्नुपर्नेछ। ध्यान अध्यात्ममा जोडिनेहरूका लागि भने आजको दिन केही सकारात्मक रहन सक्छ। पुराना केही दबावहरू कम हुन सक्छन्। गोप्य योजनाहरू बनाउनु भएको छ भने तपाईँले बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछ र सामान्यतया आत्मचिन्तनको स्थितिहरू अत्यन्तै राम्रो हुनेछ। दिन अत्यन्तै शान्त स्वभावका साथमा तपाईँको दिन व्यतीत हुन सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 83%। त्यसै गरी कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने मित्रजनसँगको साथले अत्यन्तै दिन ऊर्जा उत्साहले भरिपूर्ण भएको हुन सक्ने सम्भावना आजको दिनलाई रहने देखिन्छ। दीर्घकालीन योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँले बनाउनु भएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन् र मीन राशिका लागि तपाईँ विदेशमा हुनुहुन्छ र विशेष गरेर सेयर बजारसँग सम्बन्धित या कुनै पनि विशेष प्रकारका कार्यहरूसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, विशेष पैसाहरू लगानी गर्ने या पैसाहरू चलखेल हुने कार्यहरूमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि आजको दिन विशेष रहनेछ। इच्छा अनुसारको कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भाग्य प्रतिशत रहनेछ 81%। त्यसै गरेर आज तपाईँले काल भैरवलाई नै स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन अत्यन्तै ऊर्जावान र सकारात्मक रहने स्थितिहरू बनेको देखिन्छ। अब हामी कुरा गर्छौँ आजको बार बेला। आज बिहान समय 5:10 बाट 6:53 सम्म चर समय, 6:53 बाट 8:36 सम्म लाभ समय, त्यस्तै गरेर 8:36 बाट 10:19 सम्म अमृत समय, 10:19 बाट 12:02 सम्म काल समय, त्यस्तै गरेर 12:02 बाट 1:45 सम्म शुभ समय, 1:45 बाट 3:28 सम्म रोग समय, 3:28 बाट 5:11 सम्म उद्वेग समय, 5:11 बाट 6:55 सम्म चर समय र 5:11 बाट 8:11 सम्म चर समय। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला यहाँहरूलाई जानकारी हामीले प्रस्तुत गरेका छौँ। पक्कै पनि देश विदेशबाट जुन जुन ठाउँबाट हामीले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन ऊर्जावान बनोस्, एकदमै सकारात्मक रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्, हे भगवानसँग कामना हे प्रार्थना गर्दै पुनः विशेष प्रकारका जानकारीहरू र दैनिक राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच हामी उपस्थित हुने नै गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनमा सबैजना जोडिनुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हजुरहरूले जुन जुन सञ्जालहरूबाट हामीलाई जहाँ जहाँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक रहोस्, यही भगवानसँग कामना यही प्रार्थना गर्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर आउने उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। शुभ दिन, ओम शान्ति।